प्रधानमन्त्री गएको कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा दुई दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भएका त। ए हजुर, 84मा संख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनु पर्छ हामीलाई थाहा छ। सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ।
84को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो, किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन।
भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध।
अहिलेको हाम्रो देशको नेतृत्व हजुरबा हजुरआमा चाहिँ छोडिदिनुहोस् न भनेर भन्छ, होइन कहाँ सक्छौ तिमीहरूले भनेर आफै थेगिरहने यस्तो गर्नुहुन्छ।
जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि बौलाउनेछन्।
जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति?
हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिस्रोतको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
गगन थापाले प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन। रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको।
सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर भ्रष्टाचारी मुर्दाबाद भन्यो ट्वाक्कै कुरा भन्छन्, हामीलाई गाली हेरेको छ भन्छन्। गृहमन्त्री राजीनामा दे। नयाँ दलको माथिको राजनीति प्रतिस्रोत, हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिस्रोतको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिस्रोत बन्द गर, राजनीति प्रतिस्रोत बन्द गर, राजनीति प्रतिस्रोत बन्द गर, दुई तिहाईको दम्भ बन्द गर, दुई तिहाईको दम्भ बन्द गर। प्रिय साथीहरू, पार्टी स्थापना भएदेखि आजका दिनसम्म यो देशलाई यथास्थितिमा राख्न चाहनेहरू, यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा राजनीति गरेर आफूलाई, आफन्तीलाई, आफ्ना वरिपरिका लागि मात्रै राजनीति गर्नेहरूले दशौं वर्ष पछाडिको नयाँ दल, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बहस पश्चात युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप पश्चात बनेको दलप्रतिको राजनीतिक प्रतिस्रोत आम नागरिक स्तरमा जगजाहेर छ। किन गरे होलान् यो प्रश्न आम नागरिकले बुझिसकेका छन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर निदाउनै नसक्नेहरूले प्रतिस्रोत साँचिरहेका छन्। प्रिय साथीहरू, आज यो देश बनाउनको लागि 37,000 जनप्रतिनिधि चाहिन्छ, 37,000 चाहिन्छ। एउटा सदस्य, एउटा अध्यक्ष, मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसद सहित। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नुहोला। काठमाडौँ 16 कि हाम्री वडा अध्यक्षलाई सम्झिनु परेन। 22 जना, 22 जना यिनीहरूको लागि भारी परेको छ। आज हामी 22 जनाले सदनमा जनताका आवाज, सदनमा जनताको मुद्दा, सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। जम्मा 22 जना मध्ये उपसभामुख पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न, पार्टी सभापति कारागारमा हुनुहुन्छ। आज 20 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। अनेक खालका समाचारहरू लेख्न र अनेक खालका समाचारहरू बनाउन उद्धत छन्। जुन दिन हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि बौलाउनेछन्। अभियान सशक्त बन्दैछ। तारकेश्वर र टोखाका पार्टी सहायता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर अभियान छानबिन समितिको पेज नम्बर 449 आम नागरिकले पढ्नुभयो कि भएन भनेर थालिएको अभियान पनि हो। प्रश्न लेखिएको छ 449मा रवि लामिछानेको सहकारीमाबाट रकम ल्याउनमा काहीँ संलग्नता देखिएन, प्रश्न लेखिएको छ। 449 नम्बरको पेज नम्बर आम नागरिकलाई थाहा छ कि छैन भनेर थालिएको अभियान हो। म सम्मानित अदालतका निर्णय र प्रक्रियाहरूप्रति लक्षित टिप्पणी गर्दिनँ। पहिल्यै मानहानिको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। पहिल्यै मानहानिको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। यति भनिरहँदा अभियोजन कसरी गरियो, अभियोजन कसरी गरियो, मुद्दा कसरी लगाइयो, यो विषयमा आम नागरिक जानकार हुनुहुन्छ कि हुँदैन भनेर थालिएको अभियान हो। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई, ए हजुर 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी ल्याउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सङ्गठित अपराध कस्तो हुन्छ, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन यसपटक। 84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा सङ्ख्या पुर्याए पछाडि देखाउँछौँ। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर। यो तीनटा नारा सदनमा पचाउन नसक्नेहरूलाई आज तारकेश्वरबाट तपाई सहित नारा लाउन मन लाग्यो हजुर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। त्यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशीएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। हाम्रा आवाज पचाउन नसक्नेहरूले माननीय सोबिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्रीका कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भएका त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थरथर थरथर हुँदै गरी पढ्ने गरेका छैन सदनमा। तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हो भ्रष्टाचार विरुद्धको हाम्रो अभियान र हामीले थालेको र चालेको कदमबाट तिलमिलाएकाहरूले बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बनायो, बोली बन्द गरेर राखे कसले हो? बेचैन झाको बोली आएको छैन बयानमा हजुर, बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, सङ्ख्या पुगेन हजुर, यसपटक सङ्ख्या पुगेन, 84सम्म सङ्ख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ खोल्छौँ, बेचैन झालाई बोल्ने बनाउँछौँ बनाउँछौँ। गिरिबन्धु गिरिबन्धु भन्नेहरू चकमन्न छ, अहिले चकमन्न छ, हुँदैन नि त बोल्न, अब त चकमन्न भइराखेको छ। हेरौँ, सङ्ख्याको दम्बको आधारमा यो रवैया, यो शैली, यो चरित्र र यथास्थितिको अहिलेको यो राजनीतिक व्यवहार तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। बोलेकै आधारमा, एउटा स्ट्याटस सेयर गरेकै आधारमा र तिमीले मचाएका 35 वर्षका यी वितण्डाका विरुद्ध बोलेकै आवाजमा लोकतन्त्रको ठुला भाषण गर्नेहरू, उन्नत लोकतन्त्रको सपना देखाउनेहरूले भक्का भक मान्छे थुनिराखेका छन्। हो, तिम्रा अन्तिम भोजका विरुद्धमा युवा जागेको छ, युवा बोल्नेछ। एकजना रवि लामिछानेलाई थुनेर, एकजना रवि लामिछानेलाई दुःख दिएर, एकजना रवि लामिछानेलाई प्रतिशोध साँचेर यी आवाजहरू बन्द हुने छैन। चितवनबाट सल्किएको त्यो झिल्को 79मा मसाल बनेको छ, 84मा डढेलो बन्दैछ हजुर, डढेलो बन्दैछ, रोकिनेवाला छैन। रवि लामिछानेमाथि जति धेरै प्रतिशोध साध्छौ, जति धेरै दुःख दिन्छौ, 84मा हाम्रा लागि चाहिने यथेष्ट सङ्ख्याको लागि जग बन्दैछ, जग जग कति दिन्छौ दुःख। अलि अगाडि पार्टी सभापतिसँग संवाद भएको थियो, निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई जति दुःख दिन्छन् 84मा 2/3 पुग्ने आधार उति बलियो बन्छ हरिजी भन्नुभएको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र प्रवासमा सङ्गठन निर्माणको क्रममा हामी हिँड्दै गर्दा झल्को आइराखेको छ। यो झल्को आम नागरिकले दिइराख्नु भएको छ। सङ्गठन निर्माणको अभियान व्यापकता पाइराखेको छ। प्रवासमा 84मा यो 2 वर्षको दसैँ तिहार चाडबाडमा घर नआएर 84मा मत हाल्न जानको लागि तयार प्रवासी दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ। हो प्रिय साथीहरू, राजनीतिक कालखण्डको यो अहिलेको युवा जागरणको अभियान, युवा चेतनाको अभियान, विवेकशील युवाहरूको विवेकी अभियान कसैले छेकेर छेकिनेवाला छैन, पुराना र यथास्थितिवादीहरूले रोकेर रोकिनेवाला छैन। यो मञ्चबाट रोचक छ, रोचक छ। यो मञ्चबाट कुनै दलको नाम लिएको छु छैन, कसैप्रति इङ्गित गरेको छु छैन। भ्रष्टाचारी मुर्दाबाद भन्यो ट्वाक्कै कुरा भन्छन्, हामीलाई गाली हेरेको छ भन्छन्। कस्तो बुन्दी, कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। हो, बुझ्ने छन् यिनीहरू, बुझेका छन् यिनीहरूले, भुइँमा के चलिराखेका छ पनि बुझिराखेका छन्। प्रिय साथीहरू, आगामी दिन चुनौतीपूर्ण छ, सङ्घर्षपूर्ण छ। राजनीति परिवर्तनका लागि, भ्रष्टहरूको हातबाट सत्ता खोस्नका लागि पक्कै पनि आगामी दिन जटिल छ, चुनौतीपूर्ण छ। ती चुनौतीहरू, ती जटिलताहरू पारा लगाउँछौँ। राजनीतिक प्रतिस्रोत विरुद्ध सशक्त रूपमा एक ढिक्का भएर अगाडि बढ्छौँ। युवाको साथ छ, अभिभावकको आशीर्वाद छ। यो राजनीतिक प्रतिस्रोत र रवि लामिछाने माथि दिएको दुःख, त्यो दुःखका लागि देशैभरिका आमाहरूले हरेक दिन पूजामा एक जोर बत्ती थपेर बाल्ने गर्नुभएको छ। देशभरिका आमाहरूले भाकल गर्नुभएको छ, उपवास बस्नु भएको छ, बाहरूको आशीर्वाद छ। यही आशीर्वाद, बुवा आमाको अभिभावकको यही आशीर्वाद, युवाको यो किसिमको साथले 84 हाम्रो हुनेछ, 84 हाम्रो हुनेछ। 84 को स्थानीय तहको चुनाव तारकेश्वरको 11 वटा हाम्रो हुनेछ, मेयर र उपमेयर हाम्रो हुनेछ, टोखा हाम्रो हुनेछ। अन्तिममा साथीहरूले बोलाउनु भयो, आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सदनमा र सार्वजनिक कार्यक्रमहरूमा म गर्व गर्छु मान्य शिशिर दाई, मान्य गणेश दाई, दाई नै भन्छु। हामीले खोजेको राजनीति, हामीले थालेको अभियान शिशिर दाईहरू नै हो। हामीले थालेको अभियान गणेश पराजुलीहरू नै हो यो देश बनाउने। नीति निर्माणको तहमा, सदनमा उद्यमशीलताको सफलता पश्चातको राजनीति माननीय गणेश पराजुलीबाट सिक्न सकिन्छ। शिशिर दाईको शालीनता, शिशिर दाईको भद्रता, शिशिर दाईको त्यो बोलीको माधुर्यता र त्यो शिशिर दाईको शिक्षा क्षेत्रको त्यो विज्ञता शिशिर दाईबाट सिक्न सकिन्छ। प्रिय क्षेत्र नम्बर 6 निवासी मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आएसी शिशिर खनालले चुनाव जितेसी युट्युब र फेसबुक बनाए होइन। जनताका आवाज, यो क्षेत्रको आवाज यो 3 वर्षमा मान्य शिशिर दाईले सदनमा प्रस्तुत गरेको जति 15 वर्षसम्म यिनीहरूले गरेका थिएनन्। यो क्षेत्रको लागि खटाई 6 नम्बर क्षेत्र मैले याद गरिराखेको छु, शिशिर दाईको खटाई 15 वर्षसम्म यस क्षेत्रबाट मान्य हुनुभएकाले गरेका थिएन। अर्को छ जबरजस्त भाष्य, बजेटका सन्दर्भका कुराहरू हुन्छन्। फलानले जित्या भए त बजेट बेसमारी ल्याउँथ्यो, फलानले ल्याएन भने होला नि पनि होइन। यो क्षेत्रका लागि बजेट निर्माणको समयमा मान्य शिशिर दाईको सिङ्गो टिम सचिवालय कसरी खटेको छ र अघिल्ला अघिल्ला वर्षभन्दा 1 रुपियाँ पनि कमी भएको छैन यो क्षेत्रमा विनियोजन गर्न। हामी मात्रै मैले लिएर आओ भन्दै होडबाजी गर्दैनौँ, मैले लिएर आओ भन्दैनौँ। हामी राज्यको कर, जनताले तिरेको कर जनतामा फिर्ता भयो भन्छौँ। मान्य शिशिर दाईले खट्नु भएको छ यहाँको विकास निर्माणका काम र यो क्षेत्रको समग्र विकासका लागि सदनमा आवाज उठाउनु भएको छ। म गर्व गर्छु शिशिर दाईको लगनशीलता, गणेश दाईको क्षेत्रप्रतिको यो लगनशीलताको लागि म विशेष सम्मान गर्छु र तपाईँहरूले गर्व गर्दा हुन्छ। जनप्रतिनिधि शिशिर दाई जस्तै खोज्या हो, जनप्रतिनिधि गणेश पराजुली जस्तै खोज्या हो। आम नागरिकले 84मा शिशिर दाई जस्तै, गणेश दाई जस्तै 37,000 उम्मेदवार तयार पार्दैछौँ। 37,000 उम्मेदवार। काठमाडौँ 16 की हाम्रा वडाध्यक्ष रोजिना जस्तै खोज्या हो, 37,000 रोजिनाहरू तयार पार्दैछौँ। यो महाअभियानमा जुट्नुहोला। 84को स्थानीय तहको चुनावका लागि चुनावी रणनीतिसहित सङ्गठन निर्माणमा लाग्नुहोला। योग्य, क्षमतावान, इमान्दार उम्मेदवारहरू खोज्नुहोला। यो क्षेत्र 84मा हाम्रो बनाउनका लागि तम तयार रहनुहोला। सबैको जय होस्, नेपालको जय होस्, काठमाडौँको जय होस्, जय घन्टी।
नेपाली जनताले नयाँ उदयमान पार्टी युवा पुस्ताहरूलाई जसरी अहिलेको सत्ताले दमन गरिरहेको छ, यसको प्रतिरोधको स्वरको रूपमा यहाँ उहाँहरूले चाहिँ सांकेतिक रूपमा सदस्यता लिने काम पनि भइराखेको छ। यो देशव्यापी रूपमा चलिरहेको छ। अहिले अब यसरी नै सङ्गठन विस्तार भएर जाने हो भनेदेखि अर्को पालि 84को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। यहाँहरूलाई थाहा नै छ, अस्ति भर्खर एक महिना पनि भएको छैन होला सायद, हामी बेङ्गलोर गयौँ, कर्नाटक राज्यमा 12 लाख आसपासमा नेपालीहरू हुनुहुँदो रहेछ। भारतमा मात्रै 60 लाख नेपालीहरू कामको सिलसिलामा उहाँहरू जानुहुँदो रहेछ। हाम्रो तोसीमा कार्कीजी अस्ति भर्खर अमेरिका पुगेर आउनुभयो, विभिन्न त्यहाँका राज्यहरूमा, ठाउँहरूमा, सहरहरूमा कार्यक्रम गरेर आउनुभयो। हाम्रो माननीय गणेश पराजुलीज्यू उहाँ अस्ट्रेलिया पुगेर आउनुभयो। भर्खरै मात्र हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यू उहाँ युएई दुबई पुगेर आउनुभयो। विभिन्न ठाउँहरूमा नेपालीहरूले अहिले कार्यक्रम गर्नु पर्यो, हस्ताक्षर अभियान गर्नु पर्यो, हाम्रो चाहिँ नेपाली जनतालाई जागरुक बनाउने काम गर्नु पर्यो भनेर कार्यक्रममा हामीलाई देशव्यापी रूपमा मात्रै नभएर विश्वव्यापी पनि अहिले बोलाइरहनु भएको छ। हामीले के भन्ने गरेका छौँ भनेदेखि गएको निर्वाचनमा, 79को निर्वाचनमा विदेशबाट नेपालीहरूले फोन गरेर यो पालिको मत चाहिँ घन्टीमा हाल्नुहोस् है भनेर भन्नुभएको थियो। अब विदेशबाट फोन गरेर मत घन्टीमा हाल्नुहोस् मात्रै होइन, अघि कसले प्रश्न पनि गर्नुभएको थियो विदेशमा भएको नेपालीलाई अब के गर्ने भनेर यहीँ कतै साथीहरूले प्रश्न गर्नुभएको थियो। विदेशमा भएको नेपालीलाई मत हाल्नलाई अधिकार देऊ भनेर निर्वाचन आयोगले निर्णय गरिसक्यो, कानुन बनाऊ सरकार पनि भनेर निर्वाचन आयोग भनेको छु, सर्वोच्चले चाहिँ फैसला गरिसक्यो। अनि कानुन बनाऊ सरकार भनेर सर्वोच्चले आदेश दिँदाखेरि पनि नेपाल सरकारले कानुन बनाएको छैन। किन कानुन बनाएको छैन भनेदेखि अहिले भइरहेका सत्ताधारीहरूलाई, स्थापित दलहरूलाई के थाहा छ भने विदेशमा भएका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिने हो, विदेशबाटै मतदान गर्ने अधिकार दिने हो भनेदेखि त चौपट्टै पार्छन्, बर्बादै पार्छन्, सोतरै पार्छन् भनेर उहाँहरूले अहिले विदेशमा बस्ने नेपालीहरूलाई यो मतदान गर्ने अधिकार दिनको लागि चाहिँ हिचकिचाइरहनु भएको छ। कानुन बनाउने कुनै पनि तर्खर हामीले देखेका छैनौँ। सदनबाटै हामीले कतिपटक कुरा उठायौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एजेन्डा मध्ये, धेरैवटा एजेन्डा मध्ये एउटा एजेन्डा चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदान गर्ने अधिकार दिनुपर्छ। किनभनेदेखि नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने गरेर विदेशमा बस्ने नेपालीहरूलाई जसरी एउटा रेमिट्यान्स पठाउने साधनको रूपमा मात्रै प्रयोग गरिराखेको छ यो राज्यले, त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। अनि अब उहाँहरूले अहिले देशव्यापी रूपमा यो हस्ताक्षर अभियान चलाइरहेका छौँ। यस्तो धेरै व्यापकतासँग राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिराखेको छ। यो कानुन बनाएर विदेशमा बस्ने नेपालीहरूलाई त भोट हाल्ने अवसर उहाँहरूले दिनुहुन्न। अब म के भन्न चाहन्छु भने गएको 79को निर्वाचनमा फोन गरेर घरमा भोट हाल्नुहोस् है भन्नुभयो, अब त्यतिले मात्रै पुग्दैन, विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो। किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो, त्यो नेतृत्वलाई आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने हो। त्यो जनताले आफ्नो मतको शक्ति सही ठाउँमा सदुपयोग गर्यो भनेदेखि परिवर्तन पक्कै सम्भव छ।
मैले अस्ति चितवनमा पनि भनेको थिएँ, हाम्रो नेपालमा चाहिँ नेपाल सतीले सरापेको देश हो भनेर। अब एक त त्यो सती जाने बेलामा पनि महिलाहरूलाई दमनै गरेर पठाइयो होइन, चितामा जलेको चितामा महिलालाई जलाएर पठाएको हो नि त। अनि सती पनि महिलालाई पठाएको हो, अनि मरेर गइसकेपछि पनि तिनै महिलालाई यी महिलाहरूले ती महिलाहरूले सरापेर देश बिग्रियो भनेर महिलाहरूलाई आरोप लगाउने काम गरिएको छ। होइन, यो देश सतीले सरापेर होइन, यो देश तपाईँ हामीले सही ठाउँमा मतदान नगरेका कारणले, सही व्यक्ति निर्वाचित नगरेका कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। त्यसकारणले एउटा देश बिगार्नमा जति एउटा नेतृत्वको हात छ त्यति नै नेपाली जनताको पनि हात हुन्छ। किनभने देश बनाउने जिम्मा सामूहिक हो, एउटा व्यक्तिले बनाउन सक्दैन। त्यो सिनेमामा जस्तो एउटा हिरो आउँछ, हिरोले चाहिँ सबैलाई बचाउँछ, हुँदैन। देश समाज सामूहिक रूपमा निर्माण गर्ने हो, एउटा नेतृत्वलाई आँट्ने हो, आँटेको नेतृत्व सही हुनुपर्छ, सही नेतृत्वलाई जिताएर पठाएर राम्रो ठाउँमा काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था आइसक्दाखेरि पनि यो त तन्त्रहरूमध्ये सबभन्दा उत्कृष्ट तन्त्र यही त हो नि, जनताको तन्त्र। तर यो व्यवस्था आइसक्दाखेरि पनि पात्र चाहिँ परिवर्तन भए, व्यवस्था चाहिँ परिवर्तन भयो, तर पात्र चाहिँ उही रहे। त्यो व्यवस्थाबाट एउटा व्यक्तिलाई गद्दीबाट हटाएर त्यो गद्दीमा चाहिँ अहिले स्थापित दलका व्यक्तिहरू एकदम बसेका छन्। भनेको यो खालको परिस्थिति निर्माण भएपछि बुवा आमाहरूलाई त चिन्ता के हो भने हिजो हामी जुङ्गाको रेखी नबस्दाखेरि पनि लागेका थियौँ, आजको दिनसम्म पनि उही परिस्थिति छ, यसलाई चिर्नुपर्छ, हाम्रो आशीर्वाद छ नयाँ पुस्ता अगाडि बढ भनेर बुवा आमा आउनु भएको छ। यसको लागि हामी सम्मान गर्न चाहन्छौँ। हाम्रो अभिभावक, हाम्रो मार्गदर्शक सबै उहाँहरू हुनुहुन्छ। घर परिवार जस्तै त हो नि, घरमा पनि हिजो बुवा आमाहरू, हजुरबा हजुरआमाहरू चाहिँ शक्ति हुँदासम्म, बल हुँदासम्म ए यसो गर उसो गर भनेर अराई पराई गर्नुहुन्थ्यो, खटन पटन गर्नुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ आफूसँग त्यो अधिकार पनि राख्नुहुन्थ्यो, केही कमाएर पनि ल्याउनुहुन्थ्यो। अब बिस्तारै के बोध हुन थाल्यो भने अब छोराछोरी ठुला भए, नाति नातिना हुर्किँदैछन्, कति हामीले गर्ने, हामीले चाहिँ जिम्मा दियौँ, अब तिमीहरू गर भनेर बुवा आमाले जसरी दिनुभएको छ, के यो नेपाल चाहिँ देश होइन? देशका चाहिँ हजुरबा हजुरआमाले सोच्नु पर्दैन अब युवा पुस्ताले चाहिँ जिम्मा लिएर गर भनेर। घरमा चाहिँ हजुरबा हजुरआमाले चाहिँ आफ्ना छोराछोरीलाई जिम्मेवारी सुम्पिन हुने, देशमा चाहिँ हजुरबा हजुरआमाले नेतृत्वलाई नयाँ आउने पुस्तालाई जिम्मेवारी सुम्पिनै नहुने भन्ने छ र? छैन नि। ठ्याक्कै त्यस्तै कहिले कहिले चाहिँ अब हजुरबाहरू दुःख मनाउनु नगर्नु होला, तर कहिले कहिले सानो घर घरमा घरको कहानी के हुन्छ भने केही केही कुरामा नाति नातिनाले छोराछोरीले केही भनिहाले पनि कहाँ हुन्छ त्यस्तो भनेर हजुरबा हजुरआमाको चाहिँ कहिले कहिले जिद्दी गर्ने बानी पनि हुन्छ। कहिले कहिले हजुरबा हजुरआमाले जिद्दी गर्नुभएको एकदम सही पनि हुन्छ, तर कहिले कहिले चाहिँ अलि हजुरबा हजुरआमाले यसो चाहिँ जिद्दी नगरिदिनु भएको भए हुन्थ्यो भन्ने लाग्ने कुरा पनि हुन्छ। त्यो त घर घरको कहानी हो नि। ठ्याक्कै देशमा पनि यही छ। अहिलेको हाम्रो देशको नेतृत्व हजुरबा हजुरआमा चाहिँ छोडिदिनुहोस् न भनेर भन्छ, होइन कहाँ सक्छौ तिमीहरूले भनेर आफै ठेकिरहने यस्तो गर्नुहुन्छ। यो कहिले कहिले हजुरबा हजुरआमाले गरेको असान्दर्भिक जिद्दी चाहिँ देशको लागि घाटा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पार्टी यहाँहरूलाई थाहा नै छ। अनि हामीलाई कटाक्ष गर्नु पर्यो भने के भन्छन् भनेदेखि ए केही भएको छैन त यो देशमा, सबै रासोपाले गर्ने हो त, केही नै नहुने हो त, केही नै देखिएको छैन त, विकासै केही देखिएको छैन त भन्नुहुन्छ क्या। कसले देखेको छैन, कसले भएको छैन भनेको छ र? भइराखेको छ नि। 20 किलोमिटर बाटो बनाउनको लागि 20 वर्ष लगाएकै छ, देखेकै छ। अनि त्यो 20 किलोमिटर बाटो बनाउन 20 वर्ष लगाएर अनि 2 महिनामा भत्किएको पनि हामीले देखेकै छ। आजको यथार्थ त्यही नै हो। हामीले केही पनि भएन भनेको छैन, समाज बदलिरहेको छ, परिवर्तनशील छ, तर त्यो सबै राज्यकै कारणले गर्दा नभएको पनि हुनसक्छ। नेपालीहरू सबै विदेश जानुभएको छ, विभिन्न प्रविधि देखिरहनु भएको छ, त्यहाँ देखेका कुराहरू यहाँ पठाइरहनु भएको छ, केही केही बनिरहेको पनि छ, राज्य पनि बिस्तारै बिस्तारै हिँडिरहेको अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको विषय केही भएन भनेर होइन, केही त भयो, तर कति कुन गतिमा भयो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको गतिको अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै जनतालाई छिटो डेलिभरी दिनु पर्यो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको द्रुत गतिमा नेपाली जनताले समृद्धि पाउनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। त्यसकारणले हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ, केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भन्यो, बुवाको पालामा पनि त्यही भन्यो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ।
थुमथुम्याएर हुँदैछ हुँदैछ भनेर अब हामीलाई हुँदैन। हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। आज हजुरबुवा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीलाई आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ र? उहाँहरूले के सोच्नु भएको छ भने हाम्रै कालमा आफू जन्मेको यो भूमि, आफूले टेकेको माटो बनेको देख्न पाऊँ भन्ने एउटा पवित्र भावना छ। त्यो भावना पनि हामीले पुरा गर्न नसक्ने हो भनेदेखि हामी नयाँ पुस्ताको केही औचित्य छैन। त्यही औचित्य पुष्टि गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पुस्ता डेलिभरी गर्छौँ, छिटो डेलिभरी गर्छौँ भनेर आएको। तर गर्छौँ भनेर त आयौँ, सङ्घीय निर्वाचनमा मात्रै भाग लियौँ। अब आउँदा आउँदै नेपाली जनताले हामीलाई ठिकै किसिमको मत दिनुभयो, फेरि त्यसमा मेरो गुनासो केही पनि छैन। नयाँ आएको दल गर्छु भनेर छ, के गर्छ के गर्छ के थाहा होइन, ठिकै दिनु पर्यो नि, नमातिन्छ कि एकैचोटि लिएर सक्ने पो हो कि भन्ने पनि त शङ्का राख्नु पर्यो नि, शङ्काको सुविधा पनि हुन पर्यो। त्यस कारणले उहाँहरूले गएको निर्वाचनमा हामीलाई जति सिट दिनुभयो 21 सिट ठिकै थियो। अनि त्यो 21 सिटमा हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, ए प्लस आउनुपर्छ। अहिले संसदमा देख्नु भएको छ यहाँहरूले, हामीले जुनसुकै मुद्दा पनि दमदारसँग उठाएका छौँ। अहिले भर्खर मान्यज्यूहरूले उठाएर जानुभयो केही मुद्दाहरू, हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। अब व्यवहारिक उदाहरण दिन्छु। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारबाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गराए गरेछौँ। मुद्दा त उठान गर्यौँ। आम नेपाली जनताले अहिले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। आजको तपाईँहरूले दिनुभएको मतले खालि कुरा उठाउन सक्ने हाम्रो सङ्ख्या भयो। आउने निर्वाचनमा यहाँहरूले हामीलाई चाहिँ निर्णय गर्न सक्ने क्षमता दिनुभयो भनेदेखि धेरै कुरा कायापलट हुन्छ। अघि भर्खर यहाँ सरले, दर्लामी सरले सोध्दै हुनुहुन्थ्यो, 84मा मत पायो भने के गर्नुहुन्छ? ए यहाँ आउनुहुँदो रहेछ। गर्न पर्ने काम त कति छ कति, भुइँदेखि माथि टुप्पासम्म। तर एक्लै नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, हामी आम सामाजिक हिसाबले हरेक एउटा नेतृत्वको दायित्व हुन्छ, हरेक एउटा समाजको नागरिकको दायित्व हुन्छ। आजसम्म चाहिँ मुठी कसेर ए यसमा नागरिक सहभागिता चाहिँ भयो भने नागरिकले खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा। त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन। छिटो डेलिभरी गर्ने भनेको छ, छिटो डेलिभरी गर्नलाई पारदर्शी ढङ्गले कसरी डेलिभरी गर्ने भन्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छौँ। त्यसमा जनताको सहभागिता हुन्छ, लोकतान्त्रिक ढङ्गले हुन्छ। हाम्रो निर्वाचनमा कहिले पनि 100% मत खस्दैन रहेछ। अनि 100% मत किन खस्दैन रहेछ भने आम नेपाली जनताले चाहिँ युवा पुस्ताले विशेष गरी ह्या के मत हाल्न जानु भन्ने किसिमको मैले भनेको सुनेको छु। आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोही पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। तर सधैँ अरूलाई गुनासो मात्रै गरेर नागरिकहरू पनि उम्किन मिल्दैन। त्यसको लागि पनि तपाईँहरू सचेत र तयार रहनुहोस्। सचेत त के भन्नु, तपाईँहरू सचेतै हुनुहुन्छ, तयार रहनुहोस्। सक्रिय क्षमतावान अझै साथीहरूलाई चाहिँ राजनीतिमा पठाउनुहोस्। त्यो भन्दै गर्दा फेरि राजनीति गर्ने सबैको अधिकार हुन्छ, राजनीतिमा आएर केही गरौँ भन्ने सबैको चाहना हुन्छ। झगडा पर्न सक्छ अरू दलहरूमा जस्तै, त्यो कुरामा पनि सचेत हुनुहोस्। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। तपाईँले विकसित देशहरूमा हेर्नुहोस्, राजनीति गर्नलाई धेरै मान्छेहरू इन्ट्रेस्ट दिँदैनन्, किनभने काम गरिरहेछ, पैसा आइराखेको छ, जीवन सुखी भएको छ, किन गर्ने? त्यो वातावरण हाम्रो देशमा पनि बन्छ। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, तर राजनीति गर्न उच्च कोटिको एकदम क्षमतावान व्यक्तिलाई पठाउनु भयो भने हाम्रो समाज सुध्रिने हो, हामीले काम पाउने हो, हाम्रो देश सुखी हुने हो। त्यसको लागि चाहिँ नि राम्रो मान्छे छानेर पठाउनको लागि विवाद छ भने पनि आफूभन्दा राम्रो मान्छे छ भने अलिकति बाटो खुल्ला गरेर पठाउने, खुल्ला हृदय राख्नुहोस्। हाम्रो समाजलाई खुल्ला हृदय राखेर बनाउनु पर्ने आवश्यकता छ। यो पनि मैले तपाईँहरूलाई भने। अब जाँदा जाँदै अब मैले धेरै कुरा भने, यो सहकारीको कुरा भन्छु। हाम्रो पार्टी सभापतिज्यूलाई राजनीतिक प्रतिशोध भयो भनेर हामी भनिराखेका छौँ, तर स्थापित दलहरू कहाँ हुन्छ त्यस्तो? यो चाहिँ कानुनको विषय भन्नुहुन्छ क्या? हो, कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले डोराएर लगेर आफैले 5 ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो, नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनुहुन्थ्यो। उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझकाएर हुनसक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बारौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ, प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीले पोखराको आन्दोलन गर्दैखेरि भनेका थियौँ, सहकारी पीडितले पैसा नपाउन्जेलसम्म हाम्रो आन्दोलन हामी जारी राख्छौँ, कुनै न कुनै रूपले हामी आन्दोलन जारी राख्छौँ। यो समाजमा यो राष्ट्रका मुद्दा यति धेरै छन् कि हामीले यो मुद्दा पनि जारी राखेका छौँ, नयाँ नयाँ मुद्दा पनि आइरहेका छन्। यति धेरै भ्रष्टाचार र व्यथितिका मुद्दाहरू आइराखेका छन् कि यी मुद्दाहरूका ठेलीहरू भारीहरू हामीले बोक्दा बोक्दा जनतासम्म हामी गएका छौँ। आउने निर्वाचनमा चाहिँ यी ठेलीहरू बिसाएर यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। यो परिस्थिति छ। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। यो परिस्थिति आजको दिनको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो भनेर हो। यसलाई चिर्नको लागि तपाईँहरू प्रयत्नशील हुनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। अबको 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने खालको अभियान हुनुपर्छ, त्यसमा तपाईँहरू मजाले लाग्नुहोस्। सहकारीको हाम्रो मान्य शिशिर खनालजी यहीँ हुनुहुन्छ। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखिएको छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? उहाँहरूले कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेले लाग्छ। आजको यथार्थ यही नै हो। यो तपाईँहरूले मनन गर्नुहोस् र यो यसै भएको होइन। उदयमान पुस्ता, शिशिर खनाल, सोबिता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमन श्रेष्ठ, तोसिमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल, मनिष झा, चन्दा कार्की, अशोक चौधरी, शिव हाम्रो नेपाली, सन्तोष परियार, हेर्नु सबै 101। उहाँहरूको अब मैले कतिजनाको नाम लिन छुट्यो भने उहाँहरू 101 हुनुहुन्छ। हाम्रो सांसदहरू सबै 101। बिन्दबासिनी कंसाकार हेर्नुहोस्, जलन सम्बन्धी विधेयक लिएर आउनु भएको छ, 101। लक्ष्मी तिवारी हेर्नुहोस्, उहाँ पनि सदनमा दमदारसँग महिलाको मुद्दा उठान गरिरहनु भएको छ, 101। नेपाली जनताको प्रतिनिधित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। आजको परिस्थिति यही नै हो। मान्य हरि ढकालले कति ठाउँमा गएर नेपाली जनताका पीडाहरूलाई जनताकै शैलीमा भनेर राख्ने काम पनि गरिरहनु भएको छ। शिशिर खनालले त्यसै गरी गर्नुभएको छ, डिपी अर्यालले त्यसै गरी गर्नुभएको छ। आजको परिस्थिति यही नै छ। अब अघि भर्खर अब अन्तिममा जाँदा जाँदै बालुवाले घेरेको देश छ, त्यही दर्लामी सरले भन्नुभएको जस्तो लाग्यो, बालुवाले घेरेको देश चाहिँ बनिसक्यो, हाम्रो देश चाहिँ के हो के हो भन्नुभयो। बालुवाले घेरेको देश, खाडी मुलुकहरू, आज खाडी मुलुकलाई चाहिँ समृद्ध विकासशील राष्ट्र, एकदम उन्नतको विकसित राष्ट्र बनाउने श्रमिकहरू, देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ। अबको 84को अभियान भनेको आफ्नै देश बनाउने अभियान हो। त्यसकारणले अन्तिममा जाँदा जाँदै यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा आम नेपालीहरूको हो, आम नेपाली जनताको हो। यो देशमा नेपाली जनताभन्दा माथिहरू ठुलो कोही पनि छैन। नेपाली जनताको मतको शक्तिद्वारा सत्तामा पुगेकाहरूले निरङ्कुश शैलीमा नेतृत्व गर्न थाले भनेदेखि तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूलाई सच्याउने, तिनीहरूलाई ठाउँमा लिएर आउने काम।
नेपाली जनताले गर्नुहुन्छ र 84को अभियान भनेको त्यही सबैजनालाई आफ्नो स्थान देखाउने अभियान हो। तपाईँहरू लाग्नुहोस्, हरेक गाउँठाउँमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उदयमान पार्टीलाई अझ स्थापित गराउने गरी मूलधारको शक्तिमा एक्लै दुई तिहाईको बहुमत लिएर आउने गरेर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने गरी लाग्नुहोस्।